यो महँगाईले त हैरान पर्ने भयो।
तरकारीको भाउ आकाशिएको छ, जनतालाई ठुलो मार परेको छ।
राम, एउटै वस्तु एउटै सामान, तौल पनि एक समान, आज सस्तो भोलि महँगो, सुन्दा सबै हैरान। न वस्तु बदलियो न तौल घट्यो, फेरि किन मूल्य उफ्रियो का? आखिर कसले चलाउँछ बजार? उपभोक्ता, व्यापारी वा तेस्रो जसले गर्छ अत्याचार? अब खुल्छ यसको रहस्य, मेटिन्छ सबै हैरान। यही सत्य बुझाउन आज स्वागत महान।
नमस्कार, यहाँलाई स्वागत छ आज 360 क्लास नेपाल युट्युब च्यानलमा, जहाँ तपाईलाई एआई क्लिपको माध्यमबाट हामी दुवै इङ्ग्लिस र नेपाली मिडियमको लागि भिडियो लिएर उपस्थित हुने गर्दछौँ। र आजको क्लासमा हामी बीबीएस फर्स्ट इयर अन्तर्गत पर्ने माइक्रो इकोनोमिक्सको च्याप्टर 1 इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स यानि कि सूक्ष्म अर्थशास्त्रको अवधारणा लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। र आजको भिडियोमा हामी टपिक वाइज डिस्कसनका साथसाथै प्रत्येक च्याप्टरबाट एक्जाममा कति मार्क्सको क्वेसन आउन सक्छ त भन्ने कुराको डिस्कसन पनि गर्नेछौँ र तपाईहरुलाई भिडियोको अन्त्यमा हामी सम्पूर्ण नोट्सहरू पनि प्रोभाइड गर्नेछौँ। भिडियोमा अन्तिमसम्म बनिराख्नुहोला। धन्यवाद। इकोनोमिक्स यानि अर्थशास्त्र। इकोनोमिक्स भनेको एउटा यस्तो विषय हो जसले चाहिँ सीमित स्रोत साधन यानि कि लिमिटेड रिसोर्सेस जस्तै भूमि, श्रमिक, पुँजी र संस्थाको प्रयोग गरेर कसरी मान्छेको असीमित चाहनालाई पुरा गर्न सकिन्छ भन्ने विषयको अध्ययन हो। जस्तै मानौ तपाईँको यो महिनाको आम्दानी 20,000 रुपियाँ छ, तर मनमा त 20 करोडको चाहना हुन सक्छ नि। साइकल चलाउने मान्छेलाई बाइक चलाउन चाहना हुन सक्ला, फोन चलाउने मान्छेलाई आइफोन चलाउने चाहना हुन सक्ला। हो, यस्तै विभिन्न असीमित चाहनाहरूलाई कसरी सीमित स्रोत साधनले पुरा गर्न सकिन्छ भन्ने विषयको अध्ययन चाहिँ अर्थशास्त्र हो। यसै विषयमा हेर्दाखेरि हाम्रो मोडर्न इकोनोमिक्स लियोनल रबिन्सले इकोनोमिक्सको बारेमा एउटा डिफिनेसन दिनुभएको छ, जस अन्तर्गत economics is a science which studies human behaviour as a relationship between ends and scarce means which have alternative uses. सरल भाषामा भन्दा अर्थशास्त्र मानिसको असीमित चाहना र सीमित स्रोत साधनको बीचको सम्बन्धको अध्ययन हो। अब संसारको कुरा गर्दाखेरि संसारमा एक मात्रै मान्छे छैनन्, संसारमा धेरै मान्छे छन्। अब यही मान्छे मान्छे मिलेर एउटा देश बन्छ र यही देश र मान्छेको चाहना र उपलब्ध भएको स्रोत साधनमा भनेको आकाश पातालको फरक रहेको हुन्छ। यही फरकको कारणले गर्दा अर्थशास्त्र दुई भागमा विभाजित हुन्छ, जसलाई सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्स र बृहत अर्थशास्त्र म्याक्रो इकोनोमिक्स भनेर बुझिने गरिन्छ। माइक्रो इकोनोमिक्स वा सूक्ष्म अर्थशास्त्र। Microeconomics is a study of behavior of individual economic units such as consumer and producer. सरल भाषामा भन्नुपर्दा सूक्ष्म अर्थशास्त्र भनेको उपभोक्ता र उत्पादन जस्ता व्यक्तिगत आर्थिक इकाइहरूको व्यवहारहरूको अध्ययन हो। यानि कि माइक्रो इकोनोमिक्सले एकल मान्छे अथवा एउटा घरभित्रको अर्थतन्त्रको कुरा गर्छ। जस्तै तपाईँको घरमा तपाईँको पैसा कमाउने तपाईँको बाबा हुनुहुन्छ होला, उहाँ दाजु हुनुहुन्छ होला, जसले चाहिँ घरमा पैसा कमाएर ल्याउनुहुन्छ र यही पैसाबाट घर गृहस्थीहरू चलाउनुहुन्छ। अब उहाँले ल्याएको सीमित पैसाबाट कसरी घरमा भएको सबै व्यक्तिहरूको असीमित चाहना र विभिन्न मागहरूलाई पुरा गर्न सकिन्छ भन्ने विषयको अध्ययन चाहिँ सूक्ष्म अर्थशास्त्रले गर्छ। अब दोस्रो भनेको म्याक्रो इकोनोमिक्स वा बृहत अर्थशास्त्र। Macroeconomics is a branch of economy that studies economy as a whole and deals with aggregate variable and overall price level. यानि कि समष्टिगत अर्थशास्त्र अथवा बृहत अर्थशास्त्र भनेको व्यक्तिगत इकाइहरूको अध्ययनको सट्टा सम्पूर्ण अर्थतन्त्रको अध्ययन गर्ने एउटा इकाइ हो, जसले चाहिँ राष्ट्रिय आय, कुल उत्पादन, रोजगारी, मुद्रास्फीति, आर्थिक वृद्धि आदि जस्ता छलफल गर्छ। यानि यसले चाहिँ मुख्यतः मान्छेको चाहना भन्दा पनि पुरै देशलाई समेटेर कुरा गर्छ। यसले चाहिँ मुख्यतः मान्छे मान्छेको चाहना भन्दा पनि पुरै देशको चाहनालाई समेटेर कुरा गर्छ। यसले देशको अर्थतन्त्र जस्तै जिडिपी, जिएनपीहरूको कुरा गर्छ, साथैमा देशको मुख्य आवश्यकता र समस्याहरूको विषयमा पनि माइक्रो इकोनोमिक्सले छलफल गर्ने गर्दछ। Macro economics is a branch of economy that studies the economy as a whole, such as national income, inflation, unemployment and economic growth. अब यो बाहेक एक्जाममा अर्को आउन सक्ने क्वेसन भनेको चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको डिफ्रेन्स हो, जुन चाहिँ तपाईँले तल रहेको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट दुवै इङ्ग्लिस र नेपाली भाषाबाट लिन सक्नुहुन्छ। भिडियोको पार्ट 1 अन्तर्गत सूक्ष्म अर्थशास्त्रको अर्थ, यसको स्कोप यानि कि कार्यक्षेत्र, महत्त्व सँगसँगै माग र आपूर्ति यानि डिमान्ड एन्ड सप्लाईले विभिन्न बजारहरूमा कसरी प्रतिक्रिया देखाउँछन्, कसरी कुनै पनि वस्तुको मूल्य बढ्न जान्छ, कसरी कुनै पनि वस्तुको मूल्य घट्न जान्छ भन्ने विषयको पनि हामी आज यस भिडियोमा अध्ययन गर्नेछौँ। पहिलो भनेको माइक्रो इकोनोमिक्स यानि कि सूक्ष्म अर्थशास्त्र। हामीले फर्स्ट इयर अन्तर्गत चाहिँ हामीले सूक्ष्म अर्थशास्त्रको विषय मात्रै पढ्नुपर्ने हुन्छ। म्याक्रो इकोनोमिक्स अथवा बृहत अर्थशास्त्रको बारेमा चाहिँ हामीले बिबिएस सेकेन्ड इयरमा गएर मात्रै छलफल। माइक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि macro economics studies the economic behavior of individual units like consumer and firm. अब टपिकको नाम हेर्दैखेरि सबैभन्दा सुरुमा चाहिँ माइक्रो भन्ने शब्द अथवा सूक्ष्म भन्ने शब्द रहेको छ, जसको अर्थ चाहिँ सानो भन्ने बुझिन्छ। जस कारणले गर्दा सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत र आर्थिक इकाइहरू जस्तै व्यक्ति र फार्मको चाहिँ मात्रै कुरा गर्ने गर्छ। It focuses on price determination of goods and services. बजारमा कुनै पनि वस्तु किन्न जाँदा त्यसको एउटा कुनै पनि निश्चित मूल्य हुने गर्दछ। अब यो सामानको अथवा वस्तुको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ, के आधारमा निर्धारण गरिन्छ र किन निर्धारण गरिन्छ भन्ने विषयको ज्ञान चाहिँ हाम्रो सूक्ष्म अर्थशास्त्रले दिने गर्दछ। It explains demand and supply of individual product. कुनै पनि व्यापारीले व्यापार गर्नुभन्दा अगाडि कुन चाहिँ सामानको चाहिँ माग अत्याधिक छ र त्यसको आपूर्ति कुन हिसाबले भइरहेछ भन्ने कुराको जानकारी हुन अत्याधिक जरुरी हुन्छ। यही विषयको जानकारी चाहिँ हामीलाई सूक्ष्म अर्थशास्त्रले एउटा अर्थतन्त्रमा रहेको बजारभित्रको माग र त्यसको आपूर्तिको बारेमा गहिरो अनुसन्धान गरेर त्यस विषयको जानकारी दिन्छ। अर्को भनेको it analyzes production cost and profit of a single firm. यसले एउटै फर्मको उत्पादन यानि कतिमा सामान बन्यो, त्यो सामानलाई बनाउँदा कति खर्च लाग्यो र बनिसकेको सामान कति मूल्यमा बेच्दाखेरि नाफा हुन्छ भन्ने कुरा चाहिँ विश्लेषण गर्छ। It helps in understanding consumer choice and firm decision making. यानि कि यसले उपभोक्ता र फर्मको निर्णय प्रक्रियालाई बुझ्न सहयोग गर्छ। यानि कि बजारमा उपभोक्ताले के कस्तो किसिमको सामान चाहिँ प्रयोग गर्ने निर्णय गर्छन् र यही कुरालाई मध्यनजर गर्दै उत्पादनकर्ताले कस्तो किसिमको सामान उत्पादन गर्दा बेसी फाइदा हुन्छ र कुन सामान उत्पादन गर्ने भन्ने विषयको निर्णय कसरी गर्ने भन्ने प्रक्रियालाई पनि चाहिँ सूक्ष्म अर्थशास्त्रले बुझाउने गर्छ। अब बुझौँ माइक्रो इकोनोमिक्सको कार्यक्षेत्र यानि कि स्कोप बारे। फर्स्टमा छ कन्ज्युमर बिहेभियर, उपभोक्ताको व्यवहार। Microeconomics studies how individual consumer make choice about goods and services based on income, price and preference. यानि सूक्ष्म अर्थशास्त्रले उपभोक्ताले आफ्नो आम्दानी, रुचि, आवश्यकता र मूल्यको आधारमा कुन वस्तु वा सेवा के किन्ने, कति किन्ने, कहिले किन्ने भन्ने कुराको निर्णय प्रक्रियालाई बुझाउँछ। अर्को भनेको डिमान्ड एनालाइसिस अथवा माग विश्लेषण। It studies how the demand of goods changes due to change in price, income and other factor. यसले मूल्य, आम्दानी र अन्य कारणले गर्दा उपभोक्ताले कुनै वस्तु वा सेवा कति मात्रामा, कति मूल्यमा र किन माग गर्छन् भन्ने कुराको अध्ययन गर्छ। सरल भाषामा भन्दा माग कसरी उत्पन्न हुन्छ, के के कारणले बढ्छ वा घट्छ भन्ने विषयको अध्ययन नै चाहिँ डिमान्ड एनालाइसिस हो। अर्को भनेको प्रोडक्सन एनालाइसिस यानि उत्पादन विश्लेषण। उत्पादन विश्लेषण भनेको सीमित उत्पादनका साधनहरू जस्तै भूमि, श्रमिक, पुँजी र संस्थाको प्रयोग गरेर कसरी रेभिन्यू एनालाइसिस, लागत र आम्दानी विश्लेषण। It analyzes different types of cost and revenue of a firm to determine profit or loss. उत्पादन गर्दा उत्पादनका साधन जस्तै कच्चा पदार्थ, श्रम, पुँजी, भाडा, तलब आदि लाग्ने विभिन्न लागतहरू र आम्दानीको अध्ययन गरेर नाफा वा घाटा कसरी हुन्छ भन्ने कुराको विश्लेषण गर्नु नै चाहिँ लागत र आम्दानी विश्लेषण हो। अर्को छ प्राइस डिटर्मिनेसन यानि कि मूल्य निर्धारण। Microeconomics explains how price of goods and services are determined through demand and supply. सूक्ष्म अर्थशास्त्रले माग र आपूर्तिको आधारमा वस्तु तथा सेवाको मूल्य कसरी निर्णय हुन्छ भन्ने कुराको अध्ययन गर्छ। हामीले यो टपिकभित्र चाहिँ डिमान्ड र सप्लाईको अन्तर्क्रिया, इक्विलिब्रियम प्राइस यानि कि सन्तुलन मूल्य र विभिन्न किसिमको बजारमा मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुराको चाहिँ जानकारी लिनुपर्ने हुन्छ। डिमान्ड एन्ड सप्लाईको अन्तर्क्रिया भनेको के हो? माग र आपूर्तिको अन्तर्क्रिया भनेको बजारमा उपभोक्ता र उत्पादन बीच हुने क्रियाबाट मूल्य र परिमाण तय हुने प्रक्रिया हो। यही अन्तर्क्रियाबाट मूल्य निर्धारण यानि कि प्राइस डिटर्मिनेसन हुन्छ। अब बजारमा डिमान्ड र सप्लाई कसरी काम गर्छन् त? डिमान्ड अथवा माग चाहिँ जहिले पनि मागको नियम यानि कि ल अफ डिमान्डको सीमाभित्र रहेर काम गर्छ, जस अनुसार चाहिँ कुनै पनि वस्तुको मूल्य बढ्दा जहिले पनि माग घट्ने गर्छ र मूल्य घट्दा जहिले पनि माग बढ्छ, यानि कि यिनीहरू बिचमा चाहिँ इन्भर्स रिलेसन यानि उल्टो सम्बन्ध रहेको हुन्छ। मूल्य बढ्दा माग घट्छ र मूल्य घट्यो भने चाहिँ जहिले पनि माग बढ्ने गर्दछ। सप्लाई वा आपूर्ति। सप्लाई वा आपूर्ति पनि आपूर्तिको नियम यानि कि ल अफ सप्लाई अनुसार काम गर्छ। आपूर्तिको नियम अनुसार कुनै पनि वस्तुको मूल्य बढ्दा त्यो सामानको आपूर्ति यानि सप्लाई पनि बढ्छ र मूल्य घट्दा आपूर्ति पनि घट्छ। यसमा चाहिँ सुल्टो सम्बन्ध रहेको हुन्छ। मूल्य बढ्यो भने आपूर्ति बढ्छ र मूल्य घट्यो भने आपूर्ति यानि सप्लाई पनि घट्ने गर्दछ। अब डिमान्ड र सप्लाईको अन्तर्क्रियाले मूल्यमा कस्तो परिवर्तन ल्याउँछ त भन्ने विषयको अध्ययन गरौँ है त। एक नम्बरमा माग बढी आपूर्ति कम यानि कि एक्सेस डिमान्ड, जसलाई सिधा भाषामा सर्टेजको अवस्था पनि भन्न सकिन्छ, जुन चाहिँ नेपाली बजारमा हामीले बेला बेला देखिरहन पाउँछौँ। अहिले पनि हेर्दाखेरि हप्ता 10 दिन अगाडि पर्ने 40 देखि 50 रुपियाँ किलोको टमाटर अहिले 50 देखि 100 रुपियाँ किलो पर्न जान्छ। यो चाहिँ यही सर्टेजको कारणले गर्दाखेरि।
सिर्जना भएको अवस्था हो।
अब यस्तो कन्डिसनमा मुख्यतः उपभोक्ता उपभोक्ता बीच प्रतिस्पर्धा बढ्छ, जस कारणले गर्दा विक्रेताले पनि सामग्रीको मूल्य बढाउन थाल्छन्। दोस्रो भनेको माग कम आपूर्ति बढी, जसलाई एक्सेस सप्लाई भनिन्छ। यो अवस्था चाहिँ कुनै पनि सामग्री धेरै नै उत्पादन भयो भनेदेखि उत्पन्न हुन्छ, जस कारणले बजारमा विक्रेताको वस्तु सजिलै यथावत वा धेरै मूल्य तोक्दाखेरि बिक्री हुँदैन, जस कारणले गर्दा सामान बिकाउनुको निमित्त आफ्नो सामग्रीको मूल्य घटाउन बाध्य हुने गर्दछन्। जस्तै आज 80 रुपियाँ पर्ने टमाटर फागुन चैत महिनामा सस्तो हुन सक्छ, किनकि यो महिनामा टमाटर धेरै मात्रामा उत्पादन हुन्छ, जस कारणले गर्दा उपभोक्ताले महँगोमा सामान खरिद गर्न छोडी सस्तोमा किन्न थाल्छन्। यही कारणले बजारमा वस्तुको मूल्य पनि घट्न थाल्छ। तेस्रो भनेको माग र आपूर्ति बराबर हुने अवस्था, जसलाई इक्विलिब्रियम वा सन्तुलनको अवस्था भनेर पनि बुझ्न सकिन्छ। यस अवस्थामा मूल्य र परिमाण यानि कि प्राइस र क्वान्टिटी दुवै स्थिर हुन्छन्, न त बढी माग हुन्छ न त बढी आपूर्ति हुन्छ। अब यही बजारमा माग र आपूर्ति बराबर हुँदाखेरि निर्धारण गरिने प्राइस अथवा मूल्यलाई चाहिँ इक्विलिब्रियम।
यी थिए माइक्रो इकोनोमिक्सको स्कोपहरू। अब हामी माइक्रो इकोनोमिक्सको महत्त्व यानि कि इम्पोर्टेन्सको बारेमा छलफल गर्नेछौँ। पहिलो रहेको छ efficient allocation of scarce resources यानि कि सीमित स्रोतको प्रभावकारी उपयोग। One of the most important contribution of microeconomics is a efficient allocation of scarce resources, यानि कि माइक्रो इकोनोमिक्सको सबैभन्दा ठुलो इम्पोर्टेन्ट भनेको चाहिँ सीमित स्रोत साधनको सही ढङ्गले बाँडफाँड गर्नु हो। हामी बसेको यो संसारमा सबै कुरा सीमित छन्। पैसा सीमित छ, समय सीमित छ, भूमि सीमित छ, श्रमिक सीमित छन्, तर मान्छेको चाहनाहरू चाहिँ जहिले पनि अनलिमिटेड हुने गर्दछ। माइक्रो इकोनोमिक्सले हामीलाई चाहिँ यही सीमित स्रोत साधन कसरी विभिन्न अल्टरनेटिभ युहरूमा युज गर्न सकिन्छ र कसरी सही ढङ्गले बाँडफाँड गर्न सकिन्छ भन्ने कुरा सिकाउँछ। किनकि सही एलोकेसन भएन भनेदेखि समाजमा रहेको सबै स्रोतहरू चाहिँ बर्बाद हुन जान्छन्, जसले गर्दा सोसाइटीको ओभरअल वेलफेयर पनि घट्न जान्छ। उदाहरणको लागि एक फार्मरसँग सीमित भूमि छ, उसले अब त्यो भूमिमा धान उत्पादन गर्ने कि तरकारी उत्पादन गर्ने त? कुन उत्पादन गर्दा उसलाई धेरै नाफा हुन्छ?
र कुन उत्पादन गर्न चाहिँ उसलाई कम लागत लाग्छ त भन्ने विषयको निर्णय चाहिँ यही माइक्रो इकोनोमिक्स एनालाइसिसले दिने गर्दछ। त्यसै गरी घरको लेभलमा पनि व्यक्तिको आम्दानी चाहिँ सीमित हुन गर्दछ, तर आम्दानी सीमित भए पनि उसले खर्च गर्ने शीर्षकहरू चाहिँ विभिन्न रहेका हुन्छन्। खाना, शिक्षा, स्वास्थ्य, भाडा इत्यादिहरूमा चाहिँ उसले आफ्नो सीमित स्रोत साधनलाई उचित तरिकाले कसरी बाँडफाँड गर्ने भन्ने कुरा नै चाहिँ रिसोर्स एलोकेसन हो। त्यसैले माइक्रो इकोनोमिक्सले हामीलाई कुनै कुरा सीमित भए पनि त्यसबाट कसरी धेरैभन्दा धेरै अथवा अधिकतम फाइदा निकाल्ने भन्ने कुरा चाहिँ सिकाउने गर्दछ। दोस्रो भनेको प्राइस डिटर्मिनेसन यानि कि मूल्य निर्धारण प्रक्रिया। Microeconomics explains how the price of goods and services are determined in a market. Micro इकोनोमिक्सले मार्केटमा प्राइस कसरी तय हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छ। कुनै पनि वस्तुको प्राइस अथवा मूल्य चाहिँ ऱ्यान्डमली डिसाइड हुने गर्दैन। यो सबै कुरा चाहिँ बजारमा रहेको माग र आपूर्तिको अन्तर्क्रियाबाट डिसाइड हुने गर्दछ। अब कुनै पनि वस्तुको माग बढ्छ तर त्यसको आपूर्ति स्थिर मात्रै रहेको छ भनेदेखि त्यो वस्तुको मूल्य बढ्न जान्छ। त्यसै गरी आपूर्ति बेसी हुन्छ र माग चाहिँ यथावत रहिरह्यो भनेदेखि चाहिँ त्यसको मूल्य घट्न जान्छ। यो बेसिक नियमले नै चाहिँ पुरै मार्केट सिस्टमलाई चलाइरहेको हुन्छ। उदाहरणको लागि दसैँको बेला खसीको माग अत्याधिक बेसी हुने गर्दछ, तर माग बेसी भयो भन्दैमा एकैपटक धेरै खसीहरू हामीले कतैबाट पनि ल्याउन सकिँदैनौँ वा उत्पादन गर्न सक्दैनौँ। तिनीहरू यथावत सङ्ख्यामा हुने गर्दछन्, जस कारणले त्यो खसीको दाम पनि बढ्न जान्छ। फेरि यही दसैँ सकिसकेपछि खसीको माग चाहिँ फेरि बिस्तारै बिस्तारै घट्दै नर्मल लेभलमा आउँछ, जस कारणले गर्दा प्राइस पनि बिस्तारै घट्दै घट्दै एउटा स्थिर पोइन्टमा आएर रोकिन्छ। यो अन्डरस्ट्यान्डिङ बिजनेस, कन्ज्युमर र गभर्मेन्ट सबैलाई इम्पोर्टेन्ट हुने गर्दछ, किनकि यही प्राइस मेकानिजम हामीले बुझेनौँ भनेदेखि मार्केट बिहेभियर पनि बुझ्न सक्दैनौँ र यसले गर्दा बिजनेस पनि कोल्याप्स हुन्छ, कन्ज्युमर पनि घाटामा जान्छन् र गभर्मेन्टले पनि सही तरिकाले फङ्सन गर्न सक्दैन। त्यसैले माइक्रो इकोनोमिक्सले प्राइस फर्मेसनको पनि साइन्टिफिक एक्सप्लेनेसन दिने गर्दछ। तेस्रो भनेको बिजनेस डिसिजन मेकिङ, व्यावसायिक निर्णयमा सहयोग। Microeconomics plays a crucial role in business decision making. Microeconomics business फर्महरूको लागि एकदमै एसेन्सियल हुने गर्दछ, किनकि बिजनेसको प्राथमिक अथवा पहिलो अब्जेक्टिभ नै चाहिँ कसरी धेरैभन्दा धेरै नाफा कमाउनु हुन्छ। तर प्रफिट म्याक्सिमाइज गर्न उत्पादन, लागत, मूल्य, माग सबै फ्याक्टरहरू बुझ्नुपर्ने हुन्छ। यही कुरा सहज बनाउनको लागि सूक्ष्म अर्थशास्त्रले उत्पादनकर्तालाई सही मार्गदर्शन गर्ने गर्दछ। यसले कति उत्पादन गर्ने, कति श्रमिक हायर गर्ने, कति पुँजी लगानी गर्ने र कुन प्राइसमा चाहिँ सामान बेच्ने भन्ने कुरा चाहिँ सिकाउँछ। उदाहरणको लागि मोमो पसल चलाउने मान्छेले उसले कति प्लेट मोमो दैनिक रूपमा बनाउने भन्ने कुरा सोच्नुपर्छ। दैनिक रूपमा उसले 200 प्लेट बनाउने कि 500 प्लेट बनाउने त? यदि फेरि माग 200 प्लेटको मात्रै छ भनेदेखि 500 प्लेट बनाउँदा उसलाई घाटा हुन्छ। त्यसै गरी उसले मोमो बनाउँदाखेरि चाहिँ कसरी खर्च कमभन्दा कम अथवा न्यूनतम बनाउन सक्छ भन्ने कुरा पनि उसले ध्यान दिनुपर्छ। यो कुराहरू चाहिँ अझै law of diminishing returns, cost analysis, marginal revenue जस्ता कन्सेप्टहरूको अध्ययनबाट अझै धेरै क्लियर हुन्छ, किनकि यिनीहरू कन्सेप्ट नै चाहिँ बिजनेस डिसिसन मेकिङको फाउन्डेसन हुन्। त्यसैले सूक्ष्म अर्थशास्त्र बिना व्यापार अन्धो जस्तै हुन्छ, जसलाई कता जाने, के गर्ने, कसरी गर्ने केही पनि कुरा थाहा हुँदैन। चौथो भनेको कन्ज्युमर बिहेभियर एनालाइसिस यानि कि उपभोक्ताको व्यवहारको अध्ययन। Microeconomics studies how consumer make decision regarding allocation of their limited income. यानि सूक्ष्म अर्थशास्त्रले उपभोक्ताको व्यवहारको अध्ययन गर्छ, साथै उपभोक्ताले आफूसँग भएको सीमित आम्दानी कसरी विभिन्न शीर्षकहरूमा सही ढङ्गले र बेसीभन्दा बेसी सन्तुष्टि पाउने हिसाबले बाँडफाँड गर्छ त भन्ने कुराको अध्ययन गर्छ। उदाहरणको लागि शनिबारको दिन एक विद्यार्थीसँग 200 रुपियाँ पैसा छ। अब छुट्टी छ भन्दैमा अब त्यो 200 रुपियाँले उसले फिल्म हेर्न जाने हो कि आफ्नो भविष्यको चिन्ता गर्दै किताब किनेर पढेर पढ्न बस्ने हो त? अब यो कुराको चाहिँ निर्णयमा चाहिँ ऊ निकै कन्फ्युज हुन्छ र अन्तिममा उसले चाहिँ जुन चिजबाट बेसी सन्तुष्टि पाइन्छ त्यही चिज उसले छान्ने गर्छ। साथैमा इन्डिफरेन्स कर्भ र बजेट लाइन जस्ता टुल्सहरूबाट पनि माइक्रो इकोनोमिक्सले यो बिहेभियरहरूलाई पनि एक्सप्लेन गर्छ। यो कन्सेप्ट मार्केटिङ स्ट्राटेजी बनाउन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ।
अब पाँचौँ भनेको अन्डरस्ट्यान्डिङ मार्केट स्ट्रक्चर यानि कि बजार संरचनालाई बुझ्न सहयोग। Microeconomics helps in understanding different type of market structure, यानि सूक्ष्म अर्थशास्त्रले पर्फेक्ट कम्पिटिसन, पूर्ण प्रतिस्पर्धा, मोनोपोली, एक अधिकार बजार, मोनोपोलिस्टिक कम्पिटिसन, एक अधिकारयुक्त प्रतिस्पर्धा र ओलिगोपोली यानि कि अल्प अधिकार बजार जस्तो मार्केट स्ट्रक्चरहरू पनि बुझाउने गर्दछ। साथै बजारको संरचना अनुसार, त्यसको व्यवहारको अनुसार मूल्य, उत्पादन र प्रतिस्पर्धाको स्तर पनि कसरी परिवर्तन हुन्छ भन्ने कुराको जानकारी दिन्छ। कसरी कुनै पनि वस्तुको प्रतिस्पर्धा बेसी हुन्छ र कुनै पनि वस्तुको बेच्ने अथवा किन्ने प्रतिस्पर्धा चाहिँ कसरी कम हुन्छ त भन्ने कुरा उसले बुझाउने गर्छ। जस्तै एउटा कुनै पनि बजारमा यदि एकमात्र व्यापारी छ भने मोनोपोली सिचुएसन यानि कि एक अधिकार अवस्था सिर्जना हुने हुन्छ। उदाहरणको लागि नेपालमा विद्युत सप्लाई गर्ने एकमात्र निकाय नेपाल विद्युत प्राधिकरण रहेको छ, जस कारणले यो क्षेत्रमा कुनै पनि अरू प्रतिस्पर्धा गर्नेहरू कोही पनि छैनन् र यही प्राधिकरणको बजारमा पनि निकै शक्तिशाली दबदबा रहेको छ। त्यस्तै तरकारी बजारमा पनि धेरै व्यापारीहरू हुन्छन्, जसले लगभग उस्तै उस्तै वस्तुहरू बेच्छन्, तर उनीहरूमा यो वस्तुहरूमा धेरै मूल्य फरक पार्ने अथवा मूल्य परिवर्तन गर्न सक्ने चाहिँ क्षमता हुँदैन, जस कारणले गर्दा यो बजारमा लगभग मूल्य स्थिर रहन्छ र यसैलाई चाहिँ पूर्ण प्रतिस्पर्धा यानि कि पर्फेक्ट कम्पिटिसन बजार भनेर बुझ्ने गरिन्छ। अब यस्तै बजार संरचनाहरूको अन्डरस्ट्यान्डिङले बिजनेस स्ट्राटेजी, गभर्मेन्ट रेगुलेसनहरू जस्तो कुराहरूमा पनि निकै मद्दत गर्ने गर्दछ। छैटौँ भनेको गभर्मेन्ट पोलिसी फर्मुलेसन यानि कि सरकारी नीति निर्माणका आधार। Microeconomics provides the analytical foundation of government policies related to taxation, subsidies and price control. माइक्रोइकोनोमिक्सले सरकारलाई पनि पोलिसी बनाउन मद्दत गर्छ। यसले कर कति लगाउने, भत्ता कति बाँड्ने र मूल्यलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू सिकाउँछ। उदाहरणको लागि इन्फ्लेसन कन्ट्रोल गर्न नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ब्याज दरमा परिवर्तन गर्छ, जसले मुद्रास्फीतिको दर पनि निकै हदसम्म कम गर्न सहयोग गर्छ। त्यस्तै यदि कुनै वस्तुको मूल्य पनि धेरै भयो भनेदेखि सरकारले त्यस बापत भत्ता दिने गर्छ, जसलाई हामीले महँगाई भत्ता भनेर पनि बुझ्ने गरेका छौँ। र हानिकारक जन्य पदार्थ जस्तै रक्सी, चुरोटहरू यदिको माग यदि बजारमा धेरै भयो र यिनीहरूको चलखेल धेरै नै हुन थाल्यो भनेदेखि चाहिँ सरकारले यसको चलखेल र सप्लाई नियन्त्रण गर्नको लागि कर बढाउने गर्दछ। यो सबै निर्णय डिमान्ड, सप्लाई र इलास्टिसिटीको एनालाइसिसमा आधारित हुने गर्दछ। त्यसैले माइक्रो इकोनोमिक्स यानि सूक्ष्म अर्थशास्त्र चाहिँ देशको आर्थिक स्थिरताको फाउन्डेसन हो।
आजको भिडियोमा हामी त्यति नै छलफल गर्नेछौँ र यस भिडियोको सम्पूर्ण नोट्सहरू पनि यसै भिडियोको डिस्क्रिप्सनको माध्यमबाट यहाँ उपलब्ध गराउनेछौँ। साथै यस च्याप्टरलाई सम्पूर्ण रूपमा बुझ्दै अतिरिक्त नोट्सहरूको लागि कमेन्टमा रहेको लिङ्क मार्फत भिडियोको दोस्रो भाग हेर्न नभुल्नुहोला। धन्यवाद।